हाम्रो त यस्तो स्पेसल दसैँ, चैते दसैँ है।
मुर्गीका खुट्टा यी बडा बडा खुट्टी,
मुर्गीका खुट्टा रोटी है, यस्तो हाम्रो स्पेसल हुँदैछ।
अच्छा।
आज चाहिँ म यस्तो ब्युटिफुल देखिएछु। मम्मी हुनुहुन्छ उता चाहिँ बहिनी भान्जी, यता भाइ, यता छोरी बुढी।
Hold me close till I get up. Time is barely on our side.
Hello everyone, welcome to my new blog. अनि मेरो ब्लगमा सबैजनालाई स्वागत छ है। अनि सबैजनालाई नमस्कार। अनि हजुरहरूलाई के कस्तो छ है? हाम्रो त यस्तो स्पेसल दसैँ, चैते दसैँ है।
अच्छा।
मुर्गीका खुट्टा यी बडा बडा खुट्टी,
मुर्गीका खुट्टा रोटी है, यस्तो हाम्रो स्पेसल हुँदैछ। अनि हजुरहरूको के कस्तो हुँदैछ कमेन्ट गर्नु होला। ओके।
पहिला एक्लै खाइएको थिएँ, आज मम्मीले बनाइदिनु भयो।
जहिले नि एक्लै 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 भइन्थ्यो है। अस्ति फाउ पूर्णिमा मम्मी हुनुहुन्थेन, अनि नयाँ सालमा भाइ थिएन। आज चाहिँ सबैजना सँगै छौँ है।
अहिले बाबा भएन
ए आम्मा, अनि आज चाहिँ म यस्तो ब्युटिफुल देखिएछु।
बाबा।
अच्छा।
नपकाए भए मार्दैन रिसाउँदा खाने मागेर खानुपर्छ।
नुहाइ नगरे नि यस्तो ब्युटिफुल देखेको छु कि। अनि मेरो पुन्टुरो नि अघि त भिडियोमा आउँछ भनेर कहाँ आइरहेको थियो, अहिले त यता आहा। अनि के छ, पुरी होइन रोटी खाने हो नि, खाने हो कि नि? है तेरि ल, मम्मीसँग बसेर है झलक्क।
मिठो त हाल्दैन।
ओहो, यस्तो पाइसी अब के
मासु झर्छ कि भनेर
स्पेसल स्पेसल पुरी तरकारी रोटी, ए पुरी तरकारी मासु पो हो त गाँठे।
अन्त
यस्तो खुट्टा पनि रहेछ है, मलाई फेरि बेस्ट लाग्छ कि खुट्टा।
के तरकारी मैले 40 रुपियाँमा किनेर ल्याएको
एउटालाई
खुट्टा।
टाउको र खुट्टालाई।
अन्त मम्मी हुनुहुन्छ उता चाहिँ बहिनी भान्जी, यता भाइ चितवन गराएको कस्तै ह्यान्डसम भएको कि।
हाई भन्दै खान्छ, हाई भन्दै
सबैजना ह्यान्डसम, सबैजना ह्यान्डसम, म मात्रै ब्युटिफुल देखेर आज।
जिग्री डन बनेको।
यस्तो है कपाल उत्पातै लट्टा पर्ने कि।
मेरो परेको नानी पनि मेरो जस्तै भयो
यस्तो टकक टकक टकक
खाऊ, यो खाऊ ल।
सकियो होला है।
हो नि,
कति हालिदिनु मासु
ए ऊ काल्टिन काल्टिन भरि छ।
होइन त,
धेरै खाँदैन,
खानु खानु, अहिले फेरि हामीले खाँदा खाँदै सकाइदिन्छ।
खानु त नि, खाऊ खाऊ खाऊ, दाइले खान्छ होला, डर डर खानु
है के भने के भने खाइदेऊ न यो चिची पुरी खाइदेऊ त।
यहाँ तर भएको
खान्छौ, तेल नतातेर डर
मैले काम गरेर कपडा पनि धोएन, यस्तो हात खुट्टा मात्रै धोएको, हात त अझै यस्तो सेतै छ है,
छि, त्यस्तो हातले खाने हो,
जाँदैन, जालोले धोएको। सिमेन्ट यसरी घोलेर आएर कि धेरै वर्ष। त्यो चाहिँ कलेज हो,
सब्जी पो भएन।
तरुल हो।
ए तरुल। अनि बुङ्गुरको मासु थियो नि त बाबुको भाग,
ए हो,
आज यही मासु त्यो त बनाइन मैले, भोलि खानु जा,
भाग मात्रै फेरि खाने बेला त म नि भइहाल्छु नि।
नानी नि हुन्थ्यो।
अन्साले खान्छन् बुङ्गुरको मासु खान्छौ?
ए खान्छ क्या
यिनलाई दिने होइन, यिनले खान्नन्
बिग बॉस साले हरामखोर।
अहिले। अँ नि हुन्, अस्ति नै है उहाँ चितवन ल्याएको बेला म कहाँ खान्छु भन्थिन् है।
खान्छन् कि नखाने अनि बन्दा थिएन।
चितवनमा ल्याएर बनाएको थिएँ नि।
मामालाई बाई भन्नु न,
हजुर
तर बसाइ कस्तो अपनाएको एकछिन बस्नुहुन्न के तल म हेर कसरी बसेको छु।
पुरी फेरि होइन एकदम मिठो क्या है त है।
पुरी आज कति कति एक हप्तापछि आइस घर है।
अँ म त्यसरी बस्ने, खुर्कुचो त म माथि
लाउरे बनाएर आयो होइन।
हेत्तेरी बस्छ यहाँ
बनेको बने।
बसेर खानु खान्छ, मलाई मात्रै आउने
बस।
अनि मैले सबैजनालाई देखाएको छु यसो है, चैते दसैँको रमाइलो सबैजनालाई देखाइदिउँ रमझम हाम्रो घरकै।
ह्याप्पी चैते दसैँ भन्दैन होइन।
यस्तो दसैँ तिहार लास्तो हुन्छ झलल्लै
जति बेला नि हो कि।
सर्लक्कै। यता आमा छोरी
हेलो भनिदेऊ न।
नमस्कार भन न, नमस्कार भन एकपल्ट। किची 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 खाइदिने हो।
खाइनन् कि उसले खान्न यसले।
मासु मिठो भएन,
हजुर मासु मिठो भयो,
मासु मिठो भएन।
मिठो।
मलाई त मिठो भयो यार।
खाँदा नखाए मिठो भएको।
ल चाख्नु आएको छैन।
मिठो भएको त
ग्रेभी चाहियो,
है।
ग्रेभी चाहियो।
आ
टमाटर टक्क परेको भयो।
पानमा क्या
होइन,
नजिक गएको पनि उता उता
ढाड दुखेर हो।
टाढाको लागि हावा चलेर होला।
म त भिडियो बनाउँदा बनाउँदै यत्तिकै आँटेँ, बाबुले यत्रो भ्याइसकेछ।
भात नानी, भात नानी खान्न हौ?
दिनुमा।
अनि हामी पनि खानु पऱ्यो नि, खाएको भिडियो चाहिँ देखाउनु पऱ्यो आज सर्लक्कै।
के छ
ल
गर्नु थियो नि कम्पिटिसन।
के
मासु नि खान्न
कम्पिटिसन गर्ने हो?
ल
कस्तो कम्पिटिसन गर्ने?
अब
खानाको।
मै जित्छु।
यस्तो पुरीको नि कम्पिटिसन गर्छन् त?
दुइटा बुढा बुढी गर्छन्,
यहाँ त यस्तो अड्किहाल्छ नि यहाँ त।
एउटा गर्छन्, पुरै पानी हालेर मुछेर गरम गरम भात हालेर हालिदिन्छन्
मोमो चाउमिन भएको
कम्पिटिसन गर्दा।
ए
बाबा तिमी त नखाऊ है अन्त।
नगर न, खिचेन रे के भिडियो हल्लियो।
खानु नभए नि त अनि हल्लियो।
ए यस्तो खानालाई दिनभरि केही पानी नै खानु
चिल्लो
हेलाउन कसरी गर्ने त नि, हल्लाइदियो हल्लाइदियो गरी नानीले बुबुदेऊ रे।
दिन्छौ दिदीलाई? ल्याउ ल्याउ भनेर आऊ न। दिन्छौ दिदीलाई? देऊ नि, देऊ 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 अलिकति देऊ
मेरो छोरी त यस्तै छुचो छ त नि।
देऊ देऊ दिदीलाई अलिकति देऊ
ल्याएर हेर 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 हेर।
देऊ नि देऊ अलिकति। ल्याउमा खाने हो।
ए आमा, भयो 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 भयो, होइन होइन, हे तेरो ऊ पोख्यो भाँडै उचाल्ने फाल्ला। यस्तो छुचुरो।
ल छोडा, म कपमा हालिदिन्छु।
ल हालिदेऊ न, हालिदेऊ त बाबु, आइज दुध खान।
भएन, भाँडा ल्याइदिन्छु।
दिदीलाई नदिने। ए आमा,
एक मानाले हो 5 फेरि रे 5 मुठी पैसा दिने। कति माना भइसक्यो दुधलाई?
हामी चाहिँ भ्याइसक्यो खानासाना खाएर।
हजुर
खाना खाएर नि है, मासु रोटी खाएर पनि फेरि दुध ल्याएर खान लाग्यो क्या। यस्तै हामी त घिचौटे हन्तकाले हन्तकाले
हेर्नु भ्लग हेर्नु।
हामी त यस्तै हो क्या, हन्तकाले खाएको खाइ, कहिले चिसो मासु जे खाए पनि खाएको खाइयो।
ओ तेरिना
अनि आज चाहिँ दसैँ हो है, तर काम चाहिँ अलिअलि गरियो कि यस्तो थोरै तिनी गरेर च्याट्ट मासु सासु खाइयो।
खाने हो
दुध खाने रे यत्रो बडा भएर
को हो नानी? भिडियो हो
मासु खाने।
के चाट्यो हो?
देऊ दिदीलाई देऊ त, त्यो ऊ छ कि तर होला त्यही भएर हो होइन?
तिमीलाई पनि दुइटा कटाउनु पर्छ, सबैले खान खाएपछि पुग्दैन भने अलिक थोरै थोरै खा बरु। बाबु
किन हो त्यस्तरी छुच्चो भएको हँ?
आऊ
छि, त्यो कुखुरा गुलाएर त ए आमा
पुग्दैन त्यति
यस्तो छुच्चो हुने हो त नि, यस्तै छुच्चो भएर हुन्छ आजकलदेखि।
नानीलाई दिनु खान्छ सानोले
ए ऊ
उठाइदिएर हालेको
आमाको माने।
फाइनली हामी चाहिँ होइन अब खाइपिई गरेर दुध सुध खाएर नि आइसक्यो बेडमा। कपडाको चाहिँ यहाँ खदारो छ है, छोरीको कपडा हो धोएर राखेको सबै पटाएर राखेन कि छोरी चाहिँ चकचके हो। अनि यता बाबु पनि छ है। यहाँ कोठामा चाहिँ पेन्ट आधी आधी मात्रै गरेको कि फुल गरेको छैन, पेन्ट गर्न बाँकी नै छ। अनि आजको चैते दसैँ चाहिँ स्पेसल भयो होइन। अब एकचोटि होइन फाउ पूर्णिमा, सब फाउ पूर्णिमा मनाइयो, मम्मी हुनुभएको थिएन। नयाँ साल मनाइयो, भाइ थिएन। अनि आज चाहिँ सबैजना भइयो। बाबा त अब उता जानुभयो है, बाबा आउनुभयो भने म हुन्न, म भयो भने बाबा हुनु।
नानी थाहा।
त विदेश के, म विदेश भयो भने बाबा घर हुनुहुन्छ, म घर भयो भने बाबा विदेश, यस्तो हुन्छ क्या।
यता आउनु, यता यता आऊ नि। ऊ हेर न बाबा बोल्नु हो नि यता।
आमामा यस्तो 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 हिँड्छ नि ओछ्याना बेडमा, यो यस्तो कालो माकुरो गाँठे है तेरिका, सफा राख्नुपर्छ त्यही भएर। हेर आमामामामा। अनि यता सानो मान्छे चाहिँ लास्टै चकचके गर्ने क्या लास्टै। किन होला यस्तो चकचके, किन हो? भयो भयो, नमस्ते भन्दै। ए यसको हातको नसा देखिए।
म त बडी बिल्डर हो नि।
हट
मेरो बडी कस्तो छ नि,
मेरो नि देखिँदो रहेछ। खै बडी, खै
बडी खतरा नि
छि बडी नै रहेन त। मेरो त त्यस्तो त यहीँ छ,
योभन्दा पनि खतरा बडी छ नि। उमेर अनुसार हुन्छ नि बडी नि।
यस्तो हुन्छ कि एक्सर्साइज चाहिँ खुब गरिन्छ होइन।
दाइ पनि
यसरी हातको धेरै धेरै मिहिनेत गर्नुपर्ने कि एक्सर्साइज यस्तरी चले।
बडी।
स्पेसल दसैँ भनेको यही हो कि होइन, सबैजना फ्यामिलीसँगै रमाइलो हाँसी खुसी मजा हुन्छ नि त।
आइया आइया
अनि सबैजनालाई होइन भिडियो चाहिँ अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला। अनि भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि सबैजनाले होइन अन्तिमसम्म हेरिदिनु भएकोमा thanks for watching. Next भ्लगमा भेटौँला।
धन्न फुटाइदियो यतिमा हान्यो।
जय नेपाल, जय फिटनेस।